जय घन्टी भन्छ यसले त।
भोट केमा?
हलोमा।
भोट केमा?
घन्टीमा।
राम भण्डारीको घरको आँगनमा घर दैलो कार्यक्रम गर्दा हामीहरू उहाँको घरमा आएर उहाँलाई सम्मान गर्दै उहाँको घर आँगनमा म रोल्पा जिल्लाको निवासी अमरबहादुर थापा हलो चिन्ह लिएर उम्मेदवारी उठेको छु। म यहाँहरूलाई के भन्न चाहन्छु भने थुम्पाकीवासी दाजुभाइ दिदीबहिनीहरूले यदि मलाई भारी बोकाउनु भएछ भने मैले भारी बोक्न तयार छु। म उहाँहरूको कामको लागि, उहाँको विकासको लागि मैले भारी बोक्न म तयारी छु। र त्यो मात्रै होइन, म तपाईँहरूकै आसपासको, तपाईँहरूकै घर छेउको एउटै सुनिल स्मृति गाउँपालिकाको वडा नम्बर 2, यहाँहरूको मेरो 4 नम्बर वडाभित्रको मान्छे भएकोले तपाईँहरूको घरको आँगनको मान्छे हो म। तपाईँहरूले मेरो घर, तपाईँहरूको घरको आँगनको मान्छे भइसकेपछि यहाँ युवा युवती, महिला, दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूले निश्चय पनि मलाई छानबिन गरेर भोट हाल्नुहुन्छ भन्ने कुरो म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। युवाहरूले, अझ धेरैभन्दा धेरै युवाहरूले हाम्रो राजेन्द्र लिङ्गदेलजीले के भन्नुभएको छ भने 40-50 हजार जागिरको लागि युवाहरूले विदेश हिँड्नु पर्ने छैन। तपाईँहरूले 5 वर्षको लागि तपाईँहरूले कुम्ला बोकाइदिनुहोस्, भारी बोकाइदिनुहोस्, हामीलाई भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खान सरह हो भनेर जुन उहाँले भन्नुभएको छ, त्यही मैले उहाँको उसलाई के लिएर मैले जनताहरूसित भन्न चाहन्छु। मैले पनि भ्रष्टाचार गरेँ भने मेरो छोराहरू कमाउने भए, मेरो छोराहरूले कमाउनु पर्यो, मेरो घर भर्नुपर्छ भन्ने भए भने मैले तपाईँहरूले मलाई जुत्ता मालाले स्वागत गरे हुन्छ, होइन भने म पनि अब मेरो छोराहरूले आफै कमाएर खान्छ, मलाई कुनै आपत्ति छैन भने म तपाईँहरू जनताको लागि त्यो मात्रै होइन, म उमेर पुग्यो मेरो, म एकचोटि मेरो नाम राखेर मात्रै जाउँला भनेर मैले तपाईँहरूको घर आँगनमा आएको छु। हामी भ्रष्टाचार गर्दैनौँ, मासु भात खुवान्नौँ, हामी चिउरा र मासु खाएर जनताको घर दैलोमा म रोल्पा जिल्लाको सबै गाउँपालिका सबै वडामा पुगेको छु। तपाईँहरूले मलाई गामतिरका मान्छेहरूले तपाईँलाई हाम्रो घर आँगनको पूर्वी भेगको तपाईँ हुनुभयो, त्यसैले हामीले भोट तपाईँले दिन्छौँ भनेर गाम, जेलबाङ, थबाङ, फगाम जस्ता ठाउँबाट पनि भन्नुभएको छ। जे गर्नुहोस्, तपाईँहरूको विकास गरिदिने हो मैले, तपाईँहरूको इच्छा हो, तपाईँहरूले जो निर्णय गर्नुहुन्छ त्यो निर्णय तपाईँको स्वागत छ भनेर मैले भनेको छु। त्यसैले म यो थुम्पाकीमा आज म धेरै पटक चुनावको दौडधुपमा आइपुगेको छु। मैले उहाँहरूलाई अनुरोध गरेको छु, अथवा भोट त कति हाल्नुभयो, कति के गर्नुभयो। अहिलेको अवस्थामा अमरबहादुर थापाले चुनाव जितेर जान्छ, यो तपाईँहरूले लेखेर राख्नुहोस्। हामीले चुनाव जित्छौँ। किन जित्छौँ भने हिन्दू धर्म राज संस्था सहितको भ्रष्टाचार गर्नेलाई कारवाही गर्ने हाम्रो पार्टीले, हामीले भ्रष्टाचार गर्यौँ भने पार्टीले एक दिनभन्दा दुई दिनमा कारवाही गरेर फाल्छ। त्यसैले म तपाईँहरूलाई अनुरोध गर्दै यहाँका युवा युवती, महिला, बुढा बुढी सबैको लागि मैले यो थुम्पाकीमा एउटा कार्यक्रम गरेर म यहाँहरूलाई अनुरोध गरेको छु। म फेरि पनि मैले जित पत्र मेरो जित भयो भने म थुम्पाकीमा आएर पहिला तपाईँहरूबाट स्वागत गरेर मात्रै म फर्किनेछु। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले एकपटक मलाई चानस दिनुहोस्, एकपटक मलाई तपाईँहरूले चानस दिनुहोस्। फेरै फेरा युवाले मात्रै हातमा भोट हालेर तपाईँहरूले के पाउनु भएको छ? बदल्नुहोस् न जनताले। बदलेपछि अर्कै ऊ हुन्छ, के अरे, जिल्लाले ऊ पाउन सक्छ, अधिकार पाउन सक्छ। बदलिदिनुहोस् तपाईँहरूले, यस पटकलाई हलोमा भोट हालिदिनुहोस् भन्दै म धेरै लामो तपाईँहरूले ल्याउन चाहन्न। तपाईँहरूले म आफै उम्मेदवार घर घरमा टोल टोलमा हिँडेको छु, एक घर बिराएर हिँडेको छु। त्यसैले म तपाईँहरूलाई अनुरोध गरेको छु, म एक ठाउँमा बोलाएर मासु भात खुवाएर म तपाईँहरूले भोट माग्ने मध्येको छैन।
मैले केहीले म घर दैलोमा पुगेको छु, घर दैलोमा कसको के दुःख छ, के पीडा छ भनेर मैले बुझ्दै हिँडेको छु। र जितपत्र भयो भने सबैका घर घरमा पुगेर त्यो पनि मैले अधिकार तपाईहरूको दुःख पीडा बोक्ने मैले बुझ्नेछु भन्दै म आज सानो हाम्रो भण्डारीजीको घरमा कोण सभा घर दैलो कार्यक्रम गरेर बिदा हुन्छु। धन्यवाद, नमस्कार युवा युवतीहरूलाई।
ए जय घन्टी भन्छ यसले त। त्यही त।
लगायत सबैजनाले सुन्नुभयो नि होइन, तपाईँको भोट दिने केमा नदिने केमा त्यो तपाईँको इच्छा, तर चाहिँ उहाँले राम्रो प्रतिभा दिनुभएको छ, हाम्रो गाउँसम्म आउनु भएको छ, उहाँले हामीले सम्मान गरेको छौँ, हामीले उहाँले स्वागत गरेको छौँ। यो चाहिँ भोट दिने नदिने तपाईँले कमेन्ट गर्नुहोला। सबैजनाले बाबाई।
भोट के मारे, भोट के मारे?
ल भोट केमा? फेरि भन्नु।
हलोमा।
भोट केमा?
हलोमा।
भोट केमा?
घन्टीमा।
त मान्छे त खतम रहेछ यार। ल खतम बारे एकचोटि त।